डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म। डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म। प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ म। प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ म। नेपालकी छोरी हुँ म, आय हाय हाय, सुकुमारी गोरी हुँ म। फैलिन्छ यहाँ मोहनी जादु, घुम्ती यो खोल्दामा। फैलिन्छ यहाँ मोहनी जादु, घुम्ती यो खोल्दामा। छहर गाउँछन्, मयूर नाच्छन्, घुम्ती र बोल्दामा, हाँसेर बोल्दामा। डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म। डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म। प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ म। प्रकृतिले नै रङ्ग भरेकी सुकुमारी गोरी हुँ म। नेपालकी छोरी हुँ म, आय हाय हाय, सुकुमारी गोरी हुँ म, आहा, नेपालकी छोरी हुँ म, आहा, सुकुमारी गोरी हुँ म।
इन्द्रेणीलाई धेरै धेरै धन्यवाद। रियल रिङ्गेटको बारेमा धेरै भनिसक्नुभयो होइन, अनि कृष्ण दाईलाई पनि म भनिरहेको थिएँ बेला बेला पछाडि पछाडिबाट दिइरहनु भएको छ। फेरि तिमीलाई बिचमा पार्लान्, हेर कृष्ण, फेरि तिमीलाई बिचमा पार्लान्, अघि एक्ली देखेर प्रियाको तारिफ गर्यौ, अब तिमीलाई गगन दाईले मार्लान्।
थाहा छ मलाई नाम चलेसी अप्ठ्यारोमा पार्छन्, प्रिया हेर्न छोड्दिन म, गगनले मारे मार्छन्।
Anyway, thank you so much. हाम्रो चलिरहन्छ यस्तै। अब रियल रिङ्गेटको बारेमा चाहिँ अब भन्नै पर्छ। अस्ति नैको एपिसोडमा पनि मैले केही कुराहरू गरेको थिएँ, धेरैले हेर्नुभएछ, यति राम्रो राम्रो कमेन्टहरू गर्नुभयो। मलाई यहाँ बोल्न मन लाग्छ, किनभने यहाँको दर्शकहरू जति हुनुहुन्छ यति इन्टलेक्चुअल, यति बुझ्ने खालको दर्शकहरू हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि मलाई दुई शब्द बोल्न मन लाग्छ। अनि अब रियल रिङ्गेट, अब रिया दिदी हुनुहुन्छ यहाँ, प्रोड्युसर हुनुहुन्छ उहाँ, अनि यहाँ देखिराख्नु भएको छ हाम्रो प्रमोदजी अहिले प्र्याक्टिसमा हुनुहुन्छ। उहाँले रायनजीले बोल्दा यस्तो काँडा उम्रिरहेको थियो कि मलाई यस्तो राम्रो वक्ता कवि हुनुहुन्छ। अब कविकै कुरा गर्दा मैले साहित्यकार हाम्रो वेदकुमारी नेउपाने दिदीलाई यता लिएर आएको छु। मैले डाँफे झैँ नाच्ने हिमाल झैँ हाँस्ने नेपालकी छोरी हुँ म, कसले सुन्नु भएको छ भन्नु त हजुरहरूले? हो, यो गीतको चाहिँ रचयिता उहाँ हुनुहुन्छ।
सबैले सुनेको छ।
अनि हामीले उहाँ हुनुहुन्छ, उहाँले नाटक, उपन्यास, त्यस्तै गरेर कविता, मुक्तक थुप्रै लेख्नु भएको छ। अस्ति राष्ट्रपतिबाट उहाँले सम्मान पनि पाइसक्नु भएको छ, नगद रु 1 लाख सहित। दिदीलाई मैले चाहिँ आज पाउँदा, हामी सँगै, दिदी अमेरिका बस्नुहुन्छ, अनि सँगै पाउँदा खुसी लाग्यो। र त्यस्तै गरेर मैले एकजना उहाँ दाई देखिरहेको छु, हाम्रो गणेश औडी दाई। नेपालमा पोसिबिलिटी छैन, नेपालमा काम गर्न गाह्रो छ भन्ने सबैलाई थाहा छ। अहिले हजुरहरूले गएर चाहिँ पोखराको टुरिज्म जो लेक साइड छ, अनि त्यसपछिबाट यता सौरामा गएर हेर्नुहोला, नेपालमा जति पनि टुरिस्टलाई भनेर अट्र्याक्ट गर्न भनेर बनाइएका ठाउँहरू छन्, अहिले टुरिस्ट कति आइरहेका छन्, रिसोर्ट अनरहरू जस्तै गरेर होटेलका व्यवसायीहरू कति टाउकोमा हात लाएर बस्नु भएको छ। सरकारकै उदासीन नीतिले गर्दाखेरि त्यो हजुरहरूले गएर बुझ्नुभयो भने थाहा पाउनुहुन्छ व्यापारीहरू कतिको मारमा छन्। उहाँले गाँजाको प्रडक्ट बनाउनु भएको छ, गाँजाबाट रामचन्द्रजीले यो ब्याग बोक्नु भएको छ, त्यो उहाँकै हो प्रडक्ट हो। यो सुरुवाल देखिरहनु भएको छ। आज जस्तो राम्रो मेरो बुढालाई कहिले देखाएको थिइनँ। गाँजा लाएस मात्रै नखाएस। र दाइले पनि आफैले दौरा सुरुवाल कोट लाएर आउनु भएको छ, यस्तो ह्यान्डसम देखिनु भएको छ दाजु। र उहाँले यो प्रडक्ट लाउँदाखेरि यति गाह्रो, उहाँलाई 3 चोटिसम्म प्रहरी कठघरामा उभ्याइएको थियो उहाँलाई, त्यो नबुझेर हो, किनभने गाँजाबाट के के हुन्छ त, जडीबुटी हुन्छ, बिस्कुट उहाँले बनाउनु भएको छ गाँजाबाट, त्यसले लाग्दैन, त्यसको औषधि हो, त्यसको तेल हुन्छ। उहाँ हेर्नु टी सर्ट, गाँजाको टी सर्ट हो यो, हजुरहरूले हेर्नु देख्नुहुन्छ। ल हेर्नु, मेरो देश मेरो उत्पादन। मान्छेलाई एउटा चाहिँ लाइसेन्स दिएर गाँजालाई यदि सरकारले लिगलाइज गर्न सक्यो, लिगल रूपमा बेच्न सक्यो भने देशको ठुलो आर्थिक भार यसले चाहिँ कम गर्न सक्छ यो व्यवसायले। तर बुझेको छैन, केही बुझेको छैन। अहिले युरोप काण्ड हजुरहरूले सुनिहाल्नुभयो, सरकार आफै लागेर चाहिँ उहाँ मान्छे छोडेर आएको भन्ने बुझिसकेपछि कति लज्जास्पद छ त्यो हजुरहरूले थाहा पाइहाल्नुहुन्छ। र रियाल रिङ्गेट भनेपछि नेपालीहरू सबै विदेशमा हुनुहुन्छ, डलर कमाउनेहरूको पनि समस्या छ तर एकदम न्यून, अनि एन कमाउनेहरूको पनि समस्या छ तर एकदम न्यून। तर रियाल रिङ्गेट भनिसकेपछि अझ हजुरहरूले कुवेतमा जाने महिलाहरूको पीडा सुन्नुभयो भने त त्यो यस्तो पीडादायी छ। र रियाल रिङ्गेटमा पनि अहिले एकजना विपिन जोशी जो हमासले चाहिँ आफ्नो कब्जामा लिएको विपिन जोशीको परिवारहरू यति धाइरहनु भएको छ, तर कसैले सरकारी निकायबाट सरकारले कुनै पनि किसिमको पाइला चालेको देखिँदैन र अहिलेसम्म पनि उहाँ बन्धक हुनुहुन्छ या केही अनहोनी भइसक्यो भन्ने कुरा पनि थाहा छैन। त्यस्ता त्यस्ता घटनाहरू धेरै घटिराखेका छन्। विदेशमा जानुपर्ने एउटा बाध्यता र यस्तो केही गर्छु भनेर लाग्नुहुने हाम्रो गणेश दाईहरू जस्ता मान्छेले 3 चोटि प्रहरीको कठघरामा गएर स्पष्टीकरण दिँदा दिँदा उहाँ एकदमै हार खाएर तैपनि नहारिकन हिँडेको एउटा युवा हुनुहुन्छ। उहाँहरू जस्तालाई सरकारले प्रोत्साहन दिनुपर्छ, उहाँहरूको दुःख पीडा बुझिदिनुपर्छ। म यो भन्न चाहन्छु। हामी त कृषि गरेर अब कति भन्नु भन्या भने गाईले नराम्रोसँग लात्ताले हानेर यहाँसम्म आएका मान्छे,
गाईले लात्ताले हानेर।
अनि त्यसैले गर्दाखेरि कृषिलाई र यो इन्द्रेणीले अहिले हेर्नु, सरकारले नगर्ने काम इन्द्रेणीले गरिराखेको छ। यति पीडामा भएका अस्ति एकजना आउँदाखेरि पनि भाडा नभएर आफ्नो छोराको ढाड भाँचिएर 1 रुपियाँ नभएर आउँदा 30,000 कृष्ण दाईले दिनुभयो। र मैले यहाँ ल्याउँदाखेरि म आफैले पनि मैले एकजना रवि सुन्दासजीलाई लिएर आएको थिएँ, 1,16,000 यहीँबाट उठेको थियो। उहाँ भनेको एउटा केही नभएको, एउटा पनि अन्धकार भएको ठाउँमा एउटा ज्योति उहाँले बालिदिनु भएको छ। र मैले जति पनि व्यवसायीहरूलाई भेट्छु, कृष्ण दाईलाई त्यहाँ दिनु, त्यहाँ पैसा भनी भनी 5,000 10,000 ल्याइहाल्छु। कुम्बाजी हुनुहुन्छ उता बेङ्गलोरबाट आउनुभएको, उहाँ बझाङ जस्तो ठाउँबाट गएर यस्तो नेपालमा चाहिँ ग्रास लेभलका र कर्पोरेट लेभलका सबै नेपालीहरू हुनुहुन्छ। हाम्रो दसैँमा बेङ्गलोर कार्यक्रम छ, आयोजक पनि हुनुहुन्छ। यति राम्रो प्रगति गर्नुभएको छ। जुजी ब्रान्डका चाहिँ उहाँ अनर हुनुहुन्छ र अर्को हाम्रो हुनुहुन्छ यता अर्जुन थापाकाजी, उहाँको पनि सेयरहरू यस्तो राम्रो गर्नुभएको छ। नेपालीहरू सबैतिर राम्रो गर्नुभएको छ। सधैँ राम्रो खबर सुन्न पाऊँ जस्तो लाग्छ। तर यो रियाल रिङ्गेट जस्ता फिल्महरू साँच्चै भन्नुपर्दा नबनुन् जस्तो लाग्छ, किनभने यो फिल्ममा हजुरहरूले यस्तो करुणा छ, त्यो रियल हो, अझ जति हो त्यति देखाउन सायद सकिएन होला, किनभने त्यस्तो खालको करुणा छ, त्यस्तो वेदना छ। हामीले त ट्रेलर अनि हल्का फुल्का हेरेका छौँ, एकदमै राम्रो छ। हजुरहरूले गएर हेर्नुभयो भने फुल अन पैसा चाहिँ यहाँहरूको हुन्छ। रुमाल दुई चारवटा लिएर जानुहोला, किनभने टिस्युहरू लिएर जानुहोला। साथीको यसरी पुस्ता अलिक गाह्रो हुन्छ, आफ्नैले यसो पुख्ने हेर्ने। सबै नेपालीमा जनचेतना आउनु जरुरी छ। हामीले सबै घचघच्याइरहनुपर्छ। युवाहरू नभए पनि हामी जति छौँ, अब हामीलाई यो देशमा बाँच्न दे, मेरो छोरालाई मसँगै बस्न दे, मेरो बुहारीलाई मसँगै बस्न दे, मैले नाति नातिनी आफैले हुर्काउन पाउनु पर्यो भन्न पर्ने दिन चाहिँ आइसकेको छ, गइ पनि सकेको छ। त्यसैले गर्दाखेरि अब नराम्रो पनि छैन, विदेशमा हुनुहुनेले धेरै राम्रो प्रगति पनि गर्नुभएको छ, उहाँहरूले सम्झेर नेपालमा आउनुहुन्छ, केही गर्नुहुन्छ। तर यो सुन जस्तो देश, यो स्वर्ग जस्तो देश, सुनको कचौरामा भिख मागेका नेपाली भन्छन्, यो देशलाई हामीले एकदम राम्रो बनाउनुपर्छ। यो हाम्रो दायित्वभित्र पनि पर्छ।